हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ थाइल्यान्डको एकदमै पपुलर म्याङ्गो स्टिकी राइस घरमा सजिलैसँग कसरी बनाउने भन्ने रेसिपी सेयर गर्दैछु। यहाँ मेरो बहिनीको रिभ्यू सुनौँ है त।
सफ्ट, यमी, एकदमै माकुसे, अरू ठाउँमा एकदम गुलियो पनि हुन्छ, त्यस्तो होइन, एकदम माकुसे, एकदम ठिक्क।
सो यो बनाउनुको लागि चाहिँ मैले यहाँ 2 कप जति चामल लिएको छु। यो चाहिँ नर्मलवाला चामल नै हो, त्यो स्टिकी राइस पनि होइन। अब स्टिकी राइस त खासै किन्न गाह्रै हुन्छ नेपालमा। सो यहाँ चाहिँ त्यसपछि मैले यहाँ मालदा आँप लिएको छु दुईवटा जति, र यहाँ कोकोनट मिल्क पनि लिएको छु रिगल थाई भन्ने। हजुरसँग जुन अभाइलेबल छ त्यही लिन सक्नुहुन्छ भाटभटेनी बिग मार्टमा। यो चामललाई चाहिँ अब मैले राम्रोसँग पखाल्दैछु र राम्रोसँग पखालिसकेपछि अब यो चामललाई चाहिँ पकाउनुपर्छ। यो पकाउँदाखेरि चाहिँ हजुरहरूले अब यो स्टिकी बनाउनको लागि चाहिँ हल्का गिलो बनाउनुपर्छ यो भातलाई चाहिँ। सो यो हातमा चाहिँ यसरी हालेर चाहिँ यो माथिको पार्ट यो लाइन छ हो त्यतिसम्म चाहिँ मैले पानी हालेको छु 2 कपलाई। र त्यसपछि यसलाई 3-4 सिटी चाहिँ मजाले लगाउने मिडियम फ्लेममा। र त्यो सिटी लाग्दै गर्दाखेरि चाहिँ यो कोकोनट मिल्कलाई चाहिँ एउटा यो कराईमा हाले अथवा प्यानमा हाल्न सक्नुहुन्छ। र मिडियम फ्लेममा चाहिँ अब यसमा चाहिँ मैले चिनी एड गर्दैछु। चिनी चाहिँ हजुरहरूले कतिको गुलियो खानुहुन्छ त्यही अनुसार एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सानो चम्चाबाट 5 चम्चा जति चिनी हालेँ। मलाई चाहिँ फेरि धेरै गुलियो मन पर्दैन, त्यही भएर सानो चम्चा मात्रै युज गर्दैछु। र त्यसपछि अब यो चिनी पकाल्नको लागि हालेँ। हेर्नुहोस् है, यो मजाले चलाए पनि र यो चलाउँदै गर्दाखेरि यहाँ खाना पनि पाकिसकेको छ। यो अब म खोलेर पनि हजुरहरूलाई देखाउँछु। एकैछिन सेलाउनको लागि हालेँ। यो चाहिँ हल्का गिलो गिलो बनाएको थिएँ मैले चाहिँ। सो हेर्नुहोस् त, ल यो यतिको भएको छ। यसमा चाहिँ अब मैले एक बाउल खाना चाहिँ निकालेँ। अब यो कोकोनट मिल्कमा नि हल्का बोइल आइसकेपछि यो रेडी भइसकेको छ। यो खानामा चाहिँ अब 5-6 डाडु जति चाहिँ कोकोनट मिल्क एड गर्दैछु। कोकोनट मिल्कलाई चाहिँ धेरै उमाल्नु पर्दैन, हल्का बोइल आइसकेपछि यो रेडी भइसकेको हुन्छ। अब यो कोकोनट मिल्क र राइसलाई चाहिँ यसरी स्टिलको डाडुले राम्रोसँग चलाउने र हल्का यो खानालाई चाहिँ थिच्दै थिच्दै गरेर हल्का यो स्टिकी बनाउनु पर्छ। र त्यसपछि यो 6-7 चम्चा हालिसकेपछि चाहिँ कोकोनट मिल्क अझै बाँकी हुन्छ। सो यसमा चाहिँ अब कर्नफ्लावर र पानी चाहिँ थोरै मिक्स गरेर यसमा हालिदिने। यस्तो गर्नाले चाहिँ यो कोकोनट मिल्क चाहिँ हल्का बाक्लो हुन्छ, पछि हामीलाई काम लाग्छ। हेर्नुहोस् है, यो अहिले नै हल्का बाक्लो भइसकेको छ। लो फ्लेममा चाहिँ यसलाई पकाउनु पर्छ। यसमा चाहिँ मैले थोरै मात्रै चिनी पनि एड गरेको छु, यो चाहिँ एड गर्नु अप्सनल हो। र त्यसपछि हेर्नुहोस् त, ल यो राम्रोसँग चिनी पनि मेल्ट भइसकेको छ र एकदमै स्मुथ कोकोनट मिल्क रेडी भयो। र त्यसपछि अब यो खानाले पनि कोकोनट मिल्कलाई मजाले एब्जर्ब गरिसकेको छ र एकदमै स्टिकी भइसकेको छ यो चाहिँ। र अब चाहिँ यो यसलाई सर्भ गर्दैछु। सर्भ गर्नुको लागि चाहिँ एउटा कचौरामा यो स्टिकी राइस हालेँ विथ कोकोनट मिल्क र त्यसपछि यसरी चाहिँ यसमा हालेँ प्लेटमा। हेर्नुहोस् त, ल यो यतिको भयो। अब यसको माथि चाहिँ एकदमै बाक्लो यो हामीले बनाएको कोकोनट मिल्क चाहिँ माथिबाट यसरी एड गर्दैछु। यस्तो मिठो बन्छ यो यसरी हाल्दाखेरि। र त्यसपछि यहाँ हजुरहरूको फेभरेट आँप हाल्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ आज मालदा आँप युज गरेको छु। आँप त मलाई मालदा नै मिठो लाग्छ। सो भरि चाहिँ मैले आँप पनि हालेँ र यो चाहिँ खानको लागि रेडी भइसकेको छ। यस्तो मिठो बनेको थियो यो म्याङ्गो स्टिकी राइस। अब थाइल्यान्ड गएर त खाएको छैन, तर मेरो बहिनीले पनि युएसमा चाहिँ खाएको छ भनेर भनेको थियो र युएसको भन्दा नि एकदमै मिठो यो फ्रेस एकदमै मिठो बनेको थियो अरे। बनाउनु पनि एकदमै सजिलो छ, धेरै इन्ग्रिडियन्ट्सहरू पनि लाग्दैन। हजुरहरूलाई आँप मनपर्छ भने चाहिँ यो रेसिपी पनि हजुरहरूलाई चाहिँ निकै मनपर्नेछ। यो भिडियो हेरिसकेपछि पनि हजुरहरूले घरमा एकचोटि चाहिँ यसरी बनाएर ट्राई गर्नुहोला र आजको भिडियो मन पर्यो भने चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु है त। र यो मेरो बहिनीको रियाक्सन सुनौँ है त।
यहाँ चाहिँ यहाँ मैले उसलाई म्याङ्गो एकदमै मनपर्छ, त्यही भएर चाहिँ मैले यहाँ उसलाई खुवाउँदैछु। How's it? मिठो?
सफ्ट, यमी, एकदमै माकुसे, अरू ठाउँमा एकदम गुलियो पनि हुन्छ, त्यस्तो होइन, एकदम माकुसे, एकदम ठिक्क and better than any mango sticky rice I have had in any Thai restaurant.
ये तपाईँहरूले पनि बनाएर खानुहोला।